ए गोपाल दाइ, तपाईँ धेरै दिमाग नचटाउनु त यहाँ।
मिलाउनु पऱ्यो नि।
मेयर साहब अलिकति यता, मेयर साहबलाई अलिकति उता जानुहुन्छ। ल काटौँ हजुर, काट्छौँ।
सभापतिज्यू, हाम्रो किसान आयोगका श्रद्धेय आयोगका उपाध्यक्षज्यू, मेयर यो चितवन भरतपुर नगरपालिकाको मेयरज्यू लगायत यहाँ तपाईँ चितवन उद्योग सङ्घका पदाधिकारी सम्पूर्ण उपस्थित जनहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यो उद्योग सङ्घले जो सम्मान गर्यो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यहाँ यो प्रदर्शनी उसमा हाम्रो अध्यक्ष कमरेड नै आउने कुरो थियो र उहाँ सँगसँगै म पनि आउने थिएँ। बिचमा अब के भयो भने म मन्त्री थिएन, मन्त्री बनाउनु हो र सँगै आउने भने त अब मिटिङहरू अब अध्यक्षको फेरि व्यस्तताले तपाईँ नै जानुपर्छ भन्नुभयो। म यहाँ आएको छु अध्यक्षकै निर्देशन बमोजिम। र राजनीतिक अघि भन्नुभयो औद्योगिक केन्द्र, यो कमान चाहिँ फेरि राजनीतिले गर्ने हुनाले चितवन चाहिँ यस्तो ठाउँ हो जहाँ अब राजनीतिक चलखेल हिजोको केन्द्र अहिले पनि केन्द्र भएको हाम्रो अध्यक्ष यहीँबाट हुनुहुन्छ। र मैले अघि यहाँ भन्दै थिएँ, म यहाँ चितवनमा 18 वर्षको उमेरमा पाइलो टेकेँ। राजनीतिको रूपमा यो हाम्रो जगत श्रेष्ठ हुनुहुन्थ्यो, त्यहाँ सम्पर्क दिनुहुन्थ्यो, त्यहाँ आएपछि अनि यहाँ गाउँतिर गइन्थ्यो। त्यो भएर अहिले विशेष गरी यो जुन हाम्रो औद्योगिक परिसङ्घ छ, यो प्रदर्शनी केन्द्र निर्माणको लागि यसमा हाम्रो अध्यक्ष, सरकारी अध्यक्षको विशेष पहल, इच्छा शक्ति र त्यसलाई पूर्ण हुनुपर्छ भन्ने जो आकाङ्क्षा राख्नु भएको छ अध्यक्षले, त्यसलाई पुरा गर्ने कुरो हाम्रो कर्तव्यभित्र पर्छ भन्ने लाग्छ। र मैले यसको लागि अब अध्यक्षको निर्देशन पनि आवश्यक छैन जस्तो लाग्छ। यहाँ उपस्थित हुनु नै यो अध्यक्षको निर्देशनै बुझेको छु मैले। अनि त्यो भएर अब यो उद्योगका समस्याहरू हाम्रो जुन यहाँ राख्नुभयो, मैले हिजो नै पदबहालीसँगै अब पहिलो मेरो यही चितवनमा भयो, यो सौभाग्य भनौँ। यहाँबाट धेरै कुरो बच्चैदेखि सिकियो, अझै सिकेर अन्यत्र पनि यसको हामी विस्तार गर्ने प्रयत्न गर्नेछु। र विशेष गरी अब यो मैले हिजो के भने भने सचिवहरू र मन्त्रालयका पदाधिकारीहरूको बिचमा यो आउँदा टेबल टेबल र विभिन्न तहमा जानुपर्ने यो सिस्टमको अन्त गर्नुहोस् र हाम्रा उद्योगी व्यवसायीहरू जनताहरू जे समस्या लिएर आउँछन् यसलाई चाहिँ सहज रूपमा तपाईँका पुग्ने, मन्त्रीसम्म पुग्ने उसको चाहिँ त्यो व्यवस्था गर्नुहोस् भनेको छु। हिजो नै त्यो तपाईँको यो सायद यहाँ जे उठाउनु भयो उहाँले, त्यसको मैले हिजो नै भनिसकेको छु र केही समस्या पऱ्यो भने सहज रूपमा मसँग भेटघाट गर्न सकिन्छ, त्यसमा केही आपत्ति छैन। अर्को मैले हाम्रो यहाँ लामो अनुभव भएको, अब मैले नजिकबाट चिने बुझे मान्छे मित्र दवाडीज्यू, उहाँले जे भन्नुभएको छ त्यो कुरो मैले हिजोदेखि भन्दै आएको हो। र यो वाणिज्य आपूर्तिमा हुँदाखेरि पनि यो धान हाम्रो अब सीमा जोडिएको समर्थन मूल्य समयमा लागू नहुने र यसले गर्दा के हुने भने पारीतिर व्यापारीहरूले सप्लाई गर्ने, आउँदा चामल महँगोमा आउने, यसले हाम्रो व्यापार घाटा मात्रै कति हुँदो रहेछ भने 25 देखि 35 अरबसम्मको यसले भूमिका खेल्दो रहेछ। यसलाई कम गर्न हामीले के के गर्नुपर्छ, मेरो यहाँहरूसँग अनुरोध के हो भने तपाईँहरू हरेकले के भन्छ भने वातावरण भएन भन्छ। वातावरण बनाउन के के गर्नु पर्यो त्यो ठोस कङ्क्रिट रूपमा ल्याउँदैन उद्योग व्यवसायीहरू। समस्या के हो भन्दैन, समस्या छ मात्र भन्छ। समस्या सहित समाधान पनि यो हो भनेर आउनु पर्यो। अनि त्यसलाई हामीले तपाईँहरूसँग बसेर छलफल बहस गर्छौँ र त्यसभित्रको कङ्क्रिट के हो संश्लेषण गरेर लागू गर्ने कुरो हो, विषय हो यो। जहाँसम्म यी कुराहरूलाई हामीले आत्मनिर्भर हुन सकेनौँ भने फेरि आर्थिक रूपमा देश रेमिटेन्सहरू कति आउँदो रहेछ वार्षिक भन्दा अस्तिसम्म हेरेँ मैले 7.5 खरबदेखि 9 खरबसम्म आउँदो रहेछ। त्यो आएन भने भोलि देशको आर्थिक स्थिति के हुन्छ भन्ने कुरो हामीले सहजै बुझ्न सक्छौँ। र अब हामीले यो आयातलाई कसरी कम गर्ने र उत्पादन कसरी बढाउने, त्यो खालको वातावरण कसरी बनाउने भन्नेतिर नै मुख्य जोड हुन्छ। र मैले अलिकति के सोचिरहेको छु भने पहिला तपाईँहरूसँग सबै यो जति छन् अब यो सिएनआई, उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, उनीहरूले आफ्ना इन्ट्रेस्टमा योजना ल्याउनु भएन। यो कुन संस्थाको के इन्ट्रेस्ट छ, कुन व्यक्तिको के छ, हामीले सबभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा ल्याउने कुरो र एउटै छातामुनि हामी आउन सक्छौँ कि सक्दैनौँ यी सङ्घ संस्थाहरू पनि। र त्यहाँ आइसकेपछि साझा हाम्रो स्वार्थ हुन्छ, राष्ट्रिय स्वार्थमा हामीले हाम्रो उद्योग व्यवसायलाई कसरी विकास गर्न सक्छौँ, भएका उद्योगलाई कसरी व्यवस्थित गर्ने, अझ त्यसको अहिलेको प्रविधिलाई प्रयोग गर्ने कुरोलाई कसरी गर्ने भन्ने तपाईँहरू कङ्क्रिट बनाएर ल्याउनुहोस्। म जति बेला पनि तपाईँहरूलाई उपलब्ध हुन्छु। र चितवनले धेरै कुरो सिकाएको छ, फेरि पनि सिकाउनेछ। र मैले आफ्नो ठाउँबाट खेल्ने भूमिकामा कुनै कमी रहने छैन। र जो पार्टीले नेतृत्वले विश्वास गरेर मलाई यो जिम्मेवारी दिएको छ र तपाईँहरूले जे विश्वास गर्नुभएको छ म प्रति, त्यसलाई म कहीँ पनि कमी हुन दिने छैन। यही प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ एन्ड गर्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। हामी।
यहाँ ट्रेको बिउ यहाँ राख्ने, यो तपाईँको एकजना अपरेटरले 4.5 लाख। यो चाहिँ आलु खन्ने मेसिन, यो बिउ रोप्ने मेसिन, यो चाहिँ तपाईँको ड्याङ बनाउने मेसिन।
मुहान, कुनै पनि नहर, कुनै पनि अब पोखरी छ भने त्यसले लगभग लगभग हामी 10 मिटर जति आवश्यकता छ त्यो अनुसार माथि लिफ्ट गर्न सक्छौँ। यसलाई पनि इलेक्ट्रिक लाग्दैन, यसलाई पनि तपाईँको जसरी अब हामीले लगभग 10 मिटर तल झार्छौँ, 150। मुहान कुनै पनि नहर कुनै पनि अब पोखरी छ भने त्यसले लगभग हामी 10 मिटर जति आवश्यकता छ त्यो अनुसार माथि लिफ्ट गर्न सक्छ। यसलाई पनि इलेक्ट्रिक लाग्दैन, लाग्दैन। यसलाई पनि तपाईँको जसरी अब 150।